जिब्रोले धेरै फ्याट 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 फ्याटबाट बोल्ने कुरा कम र सरकारको काम के हुन्छ भने जनताको कुरा देख्ने, सुन्ने, बुझ्ने, यस कुरामा सबभन्दा बढी जोड दिनुहोस्। सबभन्दा तल राखिदिएको छ मुख, कम बोल्ने। तर हाम्रो मुखमा भएको जिब्रोमा त्यहाँ कुनै हड्डी नै छैन, हाडै छैन। हाड नभएको हुनाले फटाफट बोल्छ, बोलेपछि भित्र छिर्छ, भित्र त्यो भाग्छ, बोलेर बिग्रिसकेको हुन्छ अनि टाउकोले कुटाइ खाएको खाएकै गर्छ। त्यसो भएको हुनाले चाहिँ यो माधव नेपालसँग नाम जोडिने बित्तिकै अनि त्यसपछि मान्छेले अनि पीडा भोग्नुपर्ने स्थिति छ भने त्यति महानुभावहरूले ख्याल गरून्। त्यस्तो यदि कम्प्लेन आएको छ भने भोलि तिमीहरूले पनि त्यही भुक्तमान भोग्नुपर्छ, तिमीहरूले पनि रुनुपर्ने हुन्छ। फेरि ख्याल गर, खबरदार, यस्तो कामहरू, यस्ता गतिविधिहरू बन्द गर। पुर्याइदिनुहोस्। यहाँका केन्द्रीय नेता, पार्टीका जिल्लाका नेता बिचराहरू यहाँ आउन सक्नु भएको छैन, भेटघाट हुन पाएन। एमसिसीको बारेमा कुरा प्रश्न के छ भने नेपालको हितमाथि आघात पुग्ने र कुनै पनि सैन्य गठबन्धनमा सामेल हुने कुरा हामीलाई स्वीकार्य हुँदैन। र सिङ्गो अहिले पर्यटनलाई प्रबन्धन गर्नु छ भने, आकर्षित गर्नु छ भने बाटो सबभन्दा पहिले राम्रो हुनुपर्छ। अब त बाटोघाटो, रेल, हवाई मैदानहरू र हवाई मैदानमध्ये अब तपाईँको धनगढी क्षेत्रीय विमानस्थलको रूपमा यसलाई विस्तार गर्नका लागि झन्डै अन्तर्राष्ट्रिय तहको विमानस्थल बनाउनका लागि पनि सरकार अगाडि बढ्न खोजिरहेको छ। पुर्याइदिनुहोस्। यहाँका केन्द्रीय नेता, पार्टीका जिल्लाका नेता बिचराहरू यहाँ आउन सक्नु भएको छैन, भेटघाट हुन पाएन। एमसिसीको बारेमा कुरा प्रश्न के छ भने नेपालको हितमाथि आघात पुग्ने र कुनै पनि सैन्य गठबन्धनमा सामेल हुने कुरा हामीलाई स्वीकार्य हुँदैन। चीनसम्मको नाकालाई जोडेर तपाईँले अर्कोतर्फ मानसरोवर जाने बाटो पनि यही ठाउँबाट तपाईँहरू लान सक्नुहुन्छ। खास गरिकन कुन रुटबाट हो त्यो? ताक्लाकोटको त्यो नाकाबाट लान सक्नुहुन्छ। अनि त्यति मात्रै होइन, यहाँ तपाईँहरूले धेरै धेरै बाटाघाटाहरूको निर्माणको काम पनि अघि बढिरहेको छ। तर एउटा कुरामा जोड दिनुहोस्, मैले भन्ने के गरेको छु भने यो प्रत्येक नगरपालिका र गाउँपालिकाले, खास नगरपालिकाले आफ्नो मूल बस्तीहरू सबै बाटोलाई पिच गरून्, मूल बस्तीहरू पिच गरून्। ठुलो एरिया भइसकेपछि सबै घरमा त पुर्याउन सकिँदैन, तर मूल बस्ती, मूल बाटोलाई पिच गरून्। तर यदि सहर बजारभित्रको बस्ती छ भने प्रत्येक गली गलीहरू पिच होस्, जहाँ कि पिच गर्नुहोस्, कि ढलान गर्नुहोस्, कि ब्लक बिछ्याउनुहोस्। र सरकारको काम के हुन्छ भने जनताको कुरा देख्ने, सुन्ने, बुझ्ने, यस कुरामा सबभन्दा बढी जोड दिनुहोस्। माधव नेपालसँग नाम जोडिने बित्तिकै अनि त्यसपछि मान्छेले अनि पीडा भोग्नुपर्ने स्थिति छ भने त्यति महानुभावहरूले ख्याल गरून्। त्यस्तो यदि कम्प्लेन आएको छ भने भोलि तिमीहरूले पनि त्यही भुक्तमान भोग्नुपर्छ, तिमीहरूले पनि रुनुपर्ने हुन्छ। फेरि ख्याल गर, खबरदार, यस्तो कामहरू, यस्ता गतिविधिहरू बन्द गर। चर्चा गर्दाखेरि त्यो पाटो पनि कुरा आउँछ, अनि सङ्घीयताको पनि पाटो आउँछ, सङ्घीयताको पनि व्याख्या हुन्छ। त्यहाँदेखि यो त विषयलाई तपाईँहरूले अगाडि सार्नु भएको छ। आगामी दिनमा पनि यो विषयमा विज्ञहरूलाई पनि अगाडि सार्ने, तीनटा त्यस्तो कार्यपत्र प्रस्तुत गर्न लगाउने अनि छलफलहरू पनि गर्ने। त्यसले गर्दा सबैको चेतना स्तर माथि उठ्न सक्दछ, ज्ञानको दायरा फराकिलो हुन सक्दछ। अनि सबैको ज्ञान भइसकेपछि र आत्मविश्वास बढ्छ। जब ज्ञान भएपछि, जानकारी भएपछि बल्ल मान्छेमा आत्मविश्वास बढ्दछ। जहाँसम्म यो सुदूरपश्चिम प्रदेशको कुरा छ, तपाईँले राजधानी तोक्नु भएको छ। राजधानी त्यही गोदावरीमा तोक्नु भएको छ, जुन गोदावरीमा कुम्भ मेला भएको बेलामा कुन सालमा भएको थियो, म पुगेको थिएँ। 2 वर्ष भयो कि 3 वर्ष भयो? 72 साल। हेर्दा हेर्दै समय बित्दो रहेछ, 4 वर्ष भइसकेछ। र त्यो 4 वर्ष पहिले मैले त्यहाँ भनेको कुरालाई हिजो मात्रै मैले कञ्चनपुरमा पनि उठाएको थिएँ कि अरे तपाईँहरू यहाँ मन्त्री, माननीय मन्त्रीजीहरू पनि हुनुहुन्छ, मैले के भनेको थिएँ भने यदि सक्नुहुन्छ भने नेपालका जम्मै तीर्थस्थलहरूको रेप्लिका त्यहाँ 1 नम्बर प्रदेशमा रहेका, 2 नम्बरमा रहेका, 3 नम्बरमा रहेका, 4 नम्बरमा रहेका, 5 नम्बरमा रहेका, 6 7 रहेका र एकातिर तपाईँ सुदूरपश्चिमको बडीमालिकाको स्वरूप देवीको एउटा ठुलो मूर्ति बनाउनुहोस् अनि पूर्वतिरको पाथीभरा, यो पाथीभरा र बडीमालिकाको बीचमा ठ्याक्क मध्यबिन्दुमा शिवजीको विशाल मूर्ति राख्नुहोस्। पशुपतिनाथको तल प्रतीक र प्रतीकले मात्र हुँदैन, किनभने पशुपतिनाथ निराकार थिए, शिव आकार सहितका छन्। यसको दुईटा स्वरूप छ। भनिसकेपछि बीचमा पशुपतिनाथ अनि त्यसको सँगसँगै जोडिएको पश्चिमतिरको मुक्तिनाथ राखेर अनि जम्मै प्रदेशका महत्त्वपूर्ण वार्षिक मेला लाग्ने एउटा मापदण्ड बनाउनुहोस्। वार्षिक मेला लाग्ने र जसलाई हाम्रा पुराणहरूमा चर्चा गरिएको त्यस्ता तीर्थस्थलहरू कहाँ कहाँ छन्? कुम्भेश्वर छ कि अरू कुन कुन छन्? महादेवका जति पनि स्वरूप र सबै देवी देवताको स्वरूपलाई त्यहाँ विभिन्न ठाउँमा रेप्लिकाको रूपमा राखेपछि त्यो आफैमा यस्तो दर्शनीय स्थल हुन्छ कि मान्छे सुदूरपश्चिम हेर्नका लागि देशभित्रबाट त आउँछन् नै, संसारभरिबाट हिन्दू धर्मावलम्बीहरू त्यहाँ हेर्न आउँछन्। नेपाल बुझ्न सक्दछन्। अनि यो कतिपय कुरा उठिरहेको छ र मैले सुनेको छु, भारतीयहरू नेपालमा पाइला मात्रै टेक्न पायो भने पनि स्वर्ग गएको अनुभूति गर्दा रहेछ। त्यो स्वर्ग पशुपतिनाथमा पुग्दाखेरि। तर यहाँ त्यसको रेप्लिका राख्नुभयो भने यही ठाउँमा उनीहरूले जानकी मन्दिर पनि देख्न पाउनेछ। अनि छेउमा एउटा यस्तो बनाउनुहोस् जहाँ लुम्बिनी र लुम्बिनीसँग जोडिएकाहरूको पनि रेप्लिका होस्, जसले गर्दाखेरि बुद्ध धर्मावलम्बीलाई पनि तान्ने र हिन्दू धर्मस्थललाई पनि हेर्ने स्थिति बन्न सकोस्। लिङ्गेश्वरमा के गर्नुहोस् भन्दाखेरि शिवका जति पनि देश नेपालभरिमा जति पनि स्वरूपहरू छन्, 1 नम्बरमा 2 नम्बरमा सबै स्वरूपहरू, अनि 3 नम्बर 4 नम्बर पुगिसकेपछि बिचको मध्यमा शिवको अग्लो मूर्ति राख्नुहोस्, अर्कोतिर फेरि अर्को 5 6 7 प्रदेशमा भएका शिवका जति पनि स्वरूप, शैलेश्वरी मन्दिर छ कि तपाईँको खोटाङको हलेसी महादेव छ कि जम्मै महादेवहरू शिवहरू यी सबैका रेप्लिका त्यो ठाउँमा मात्रै शिवका मात्रै, शिवलिङ्गेश्वर भएको हुनाले यस अर्थमा बनाउनुहोस्।